हेलो नमस्कार, जिजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले यो 6 नम्बरको पोलको यो वायरिङको काम भइरहेको छ। जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ उहाँले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। जो जो साथीहरू सब्सक्राइब गर्नुभएको छैन सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरू माझ काम भइरहेको एकदम न्यू अपडेटहरू सबै गराउनेछौँ। र अहिले यो 6 नम्बरको पोलमा देख्न सक्नुहुन्छ यो वायर फिटिङको काम हुन लागिरहेको छ। र यो काम भइरहेको जुन यो दृश्य छ तपाईँहरू जिजी साइट कन्स्ट्रक्सनबाट मात्रै पाउन सक्नुहुनेछ, त्यसैले सब्सक्राइब गरिदिनु होला। यो प्याराफिटको भयो, फ्लोर लाइटको भयो, सबै यो अपडेट तपाईँहरूले यो जिजी साइटबाट मात्रै भइरहेको न्यू अपडेट पाउन सक्नुहुनेछ। जतिखेर काम भइरहेको छ त्यही बेलाको दृश्य देख्न सक्नुहुनेछ यो च्यानलबाट। मेरो पहिलाको च्यानल उडेसँगै मैले अहिले यो जिजी साइट कन्स्ट्रक्सन च्यानल खोलेको छु र यसलाई सबजना साथीहरूले सब्सक्राइब गरिदिनु होला। र अहिले यहाँ काम भइरहेको छ। यो भोलि उठ्ने पोल हो, यो 6 नम्बरको यो हाइमास्ट पोल यो भोलि उठ्दैछ। र त्यसलाई अहिले यहाँ वायरिङको काम, यो जुन यो तार फिटिङ गर्ने काम छ त्यही काम अहिले यहाँ भइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। र यही यसमै यो अहिले यो जुन यो तारको यो रोल छ यो देख्न सक्नुहुन्छ। यो यहाँ अहिले पुरै यसरी फिटिङ गरेर राख्नु भएको छ यो। र यसलाई यहाँबाट रसी तार यसरी यहाँ रसीकोमा बाँधेर यसरी यो भित्रपट्टिबाट चाहिँ यो तारलाई उता अगाडि तान्दै हुनुहुन्छ। यसरी तानेर यसमा पुरै फिटिङ भइसकेपछि तपाईँको यसलाई भोलि चाहिँ यो पोल उठाउनु हुनेछ। र अहिले भने यहाँ यो फिटिङ गर्ने काम भइरहेको छ। यो फिटिङ गर्ने काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। कसरी यो फिटिङ भइरहेको छ, कसरी फिटिङ हुन्छ भन्ने दृश्य सबै तपाईँहरूले यो जिजी साइटबाट देख्न सक्नुहुनेछ। र म पुरै क्याप्चर गरेर तपाईँहरू माझ देखाउन लागिरहेको छु। यो वायर फिटिङको लागि वायर देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि वायर लिएर आउने काम भइरहेको छ। यहाँ काम एकदम फास्ट गतिमा यहाँ अहिले काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यहाँ अहिले यो स्काइभेटरबाट वायरहरूको ल्याउने काम पनि भइरहेको छ। सबै कामहरू अहिले यहाँ भइ नै रहेको छ। यहाँबाट वायरभित्र लाने काम सुरु हुन लागिरहेको छ र उता तान्न सुरु गराइसक्नु भएको छ।
ड्रम यताले घुमाइदिनु पर्छ। शुभम, ड्रम चाहिँ बाहिरपट्टि घुमाऊ है।
काम भइरहेको दृश्य जुन न्यू अपडेट छ, जुन जतिखेर काम भयो त्यतिखेरकै न्यू अपडेट तपाईँहरूले जिजी साइटबाट पाउन सक्नुहुनेछ। जिजी साइट कन्स्ट्रक्सनबाट अहिले यहाँ काम भइरहेको दृश्य हो यो देख्न सक्नुहुन्छ।
सर्किन्छ क्या यो, यस्तो हुन्छ क्या, हो यस्तो सर्किन्छ क्या।
यो भोलि पोल उठाउनको लागि अहिले वायर फिटिङ गर्ने काम अहिले सुरु भइरहेको छ यहाँ। र यो देख्न सक्नुहुन्छ यो वायर फिटिङको काम अहिले भइरहेको छ। यसरी फिटिङ गर्दै हुनुहुन्छ वायर भोलि उठाउने पोलमा
घुमाउँदै गर्दै हुन्छ, घुमाउँदै गर्दा हुन्छ।
काम भइरहेको छ। यहाँबाट तार भित्रबाट गइरहेको छ। यसरी उता अगाडिसम्म माथि लगेर तार निकाल्नु हुनेछ। टेक्नोलोजी
सब टेक्नोलोजी यार। हेर हेर कति यस्तो गरौँ न, एकछिन एकछिन, यसलाई यहीँ राखेर बरु यतापट्टि कुनै एउटा नट म त यस्तो क्रेनलाई होइन समातेर गरिदिउँ भनेको, क्रेनले के ड्रम समातेर तान्नु भनेको
फिटिङको काम भइरहेको छ। यो वायर उता तान्ने कामहरू
होइन। यसरी नै लगाइदियो, त्यसको कुचङ्गा हालिदिएपछि त भइहाल्यो। त्यसको त्यो कामै छैन नि त त्यहाँ, हो गरेर पक्रिन्छ। यसरी नै बेल्टले चाहिँ अड्काइदिन्छ क्या तपाईँको त्यो
फिटिङको काम भइरहेको दृश्य देख्न सक्नुहुन्छ। र यो तार हो, यो यहाँ देख्न सक्नुहुन्छ। तारभित्र लानको लागि यहाँ भित्रबाट डोरी छिराइसक्नु भएको छ र यही डोरीमा तार बाँधेर यहाँ भित्रबाट तारलाई उता तान्नुहुनेछ। र उता माथि पनि धेरैजना बसिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ कामको सुरु भइरहेको छ अहिले। यहीँबाट अहिले यो वायर फिटिङको काम सुरु हुन लागिरहेको छ। अबको केही छिनमा नै वायरको फिटिङको काम सुरु हुनेछ र यो वायर फिटिङको काम सुरु भएसँगै यसको यो सिक्ने बित्तिकै यसको भोलि चाहिँ यो पोल उठाउने तयारीमा हुनुहुन्छ उहाँहरू। यो 6 नम्बरको पोलको लागि प्यानल बोर्ड पनि आइ नै रहेको छ। अहिले काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। काम भइरहेको ताजा दृश्य भने तपाईँ जिजी साइटबाट मात्रै पाउन सक्नुहुनेछ। जतिखेर काम भयो त्यतिखेरकै दृश्य तपाईँहरूमाझ राख्नेछु म। त्यसको लागि सब्सक्राइब गर्न भने नबिर्सिनु होला जिजी साइटलाई। मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले देख्न पाउन सक्नुहुनेछ। सब्सक्राइब गर्नुभयो भने यहाँको पुरै अपडेट तपाईँले यहीँबाट पाउन सक्नुहुनेछ। जिजी साइटबाट पुरै अपडेट पाउन सक्नुहुन्छ। टियुको, फ्लड लाइटको, प्याराफिटको सबै अपडेट तपाईँहरूले यो जिजी साइटबाट पाउन सक्नुहुन्छ। प्यानल बोर्ड यहाँ आएर बसिरहेको छ र यसको यो चारै साइडमा बस्नेछ प्यानल बोर्ड पनि। र यहाँ देख्न सक्नुहुन्छ यो 1 नम्बरको पोलमा पनि, जुन 1 नम्बरको हाइमास पोलमा पनि यो साइडको यो जुन बत्ती फिट गर्ने यो भाग छ, यो फिट गरेर सिद्ध्याउन लागिसक्नु भएको छ। र आज यसको फिटिङको काम पनि सकिनेछ भने उता 6 नम्बरको वायरको काम पनि, वायरिङ फिटिङको काम पनि सक्नेछ। र अहिले एकदम छिटो एकदम छिटो छिटो भइरहेको छ फ्लोट लाइटको काम भने यो प्यानल बोर्ड उता लाने कामहरू पनि भइरहेको छ। सबै काम अहिले एकै साथमा भइरहेको छ यो फ्लोट लाइटको भने यो पनि छिटै उठ्नेछ। यो भोलि उताको पोल उठेसँगै अर्को 1-2 दिनपछि यो पनि उठ्नेछ र एकदम छिटो छिटो भइरहेको छ फ्लोट लाइटको काम। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले फिटिङको काम एकदम छिटो रूपमा भइरहेको छ। अहिले यहाँ फिटिङ गरि नै रहनु भएको छ फ्लोट लाइटको। यहाँ यसरी फिटिङ भइरहेको छ। यो माथिल्लो भागमा स्काभेटरले गरेको थियो भने तलको जुन मान्छेले भेट्ने भागमा उहाँहरू आफैले उ गरेर फिटिङ गर्दै हुनुहुन्छ। यो एकदम फास्टमा फिटिङ भइरहेको छ फ्लोट लाइटको दृश्य भने यो एकदम छिटो छिटो नै हुनेछ यसको फिटिङहरू र यो पनि एकदम छिटो उठ्नेछ। 6 नम्बरको पोल उठेसँगै यो पनि 1-2 दिनभित्रमै यो पोल पनि, यो 1 नम्बरको पनि उठाउनु हुनेछ। अहिले फिटिङको कामहरू भइरहेको दृश्य देख्न सक्नुभयो। र यो फिटिङ यहाँ स्काइभेटरको सहायताबाट यसरी स्काइभेटरले माथि उठाएर अनि फिटिङ भइरहेको छ। नट बोल्टहरू टाइट गर्ने काम यहाँ भइरहेको छ। यो 6 नम्बरको पोल हो, 6 नम्बरको हाइमास्ट पोल। यहाँ यो फिटिङको कामहरू यसरी भइरहेको छ। यो कामहरू भइरहेको दृश्य यहाँ तपाईँहरू माझ राखेको छु र यो यसरी यो फिटिङ भइरहेको काम भइरहेको दृश्य तपाईँले अरू कुनै पनि च्यानलबाट पाउन सक्नुहुने छैन र यही जिजी साइटबाट पाउन सक्नुहुन्छ। पुरै अपडेट लिनको लागि सब्सक्राइब गर्नुहोला, जिजी साइटलाई सब्सक्राइब गरेर अघि बढ्नुहोला। र अहिले यहाँ काम एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ फ्लोट लाइटको। आज यसको पनि यो फिटिङ सक्नुहुनेछ, स्ट्रेचर फिटिङ यसको पुरै हुनेछ आज भने। उता 6 नम्बरको पोलमा वायरिङको काम भइरहेको छ। अहिले म तपाईँलाई त्यहाँको दृश्य पनि देखाउने छु। र यसमा पनि त्यो जुन लिफ्टिङको काम थियो, यो लिफ्टिङको कामहरूको पनि सबै वायरिङहरू फिटिङ भइसकेको छ भने यो जुन अब यसमा दुईवटा यता साइडमा र दुईवटा उतापट्टि साइडमा फिट हुनको लागि बाँकी छ। र यो एकदम धेरै हेभी पोल छ यो। यसलाई उठाउनको लागि दुईवटा क्रेनको आवश्यकता पर्ने हुन्छ। दुईवटै क्रेन साइडमा आइसकेको छ र अहिले 6 नम्बरको पोल उठाउनको लागि उता 6 नम्बरको पोल हाइमास्ट पोल भएको साइडमा दुईवटै क्रेन गएर उता बसिरहेको छ र त्यो उठाउने बित्तिकै यो साइडमा आउनेछ। यो 1 नम्बरको पोल उठाउनको लागि आउनेछ। अहिले यहाँ काम तीव्र रूपमा यो फिटिङको काम भइरहेको छ यो। र यहाँ पनि यो जुन यो 6 नम्बरको पोलमा उठाउने क्रममा यहाँ देख्न सक्नुहुन्छ, यो जुन यो प्यानल बोर्ड छ, यो प्यानल बोर्ड एउटै उसमा चारवटा लाग्छ, एउटा लैसक्नु भएको छ। र यो अहिले यो अर्को पनि यो 6 नम्बरको पोल भएको ठाउँमा यो प्यानल बोर्ड लानको लागि स्काइभेटरको सहायताबाट यो उठाइरहनु भएको छ। यो 6 नम्बरको हाइमास पोल भएको ठाउँमा लिएर जाँदै हुनुहुन्छ। यो 24 पिस प्यानल बोर्ड यो उहाँहरूले रेडी गरिसक्नु भएको छ भने अब प्रत्येक हाइमास पोलमा चार चारवटा लगेर राख्ने काम पनि भइरहेको छ भने यता यो फिटिङको कामहरू पनि एकदम पूर्ण रूपमा भइरहेको छ, एकदम फास्टमा भइरहेको छ। र सबै काम फ्लोट लाइटको अहिले एकदम छिटो भइरहेको छ भने प्याराफिटमा पनि सरसफाइहरूको कामहरू भइरहेको छ। प्याराफिटको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ, सरसफाइहरूको काम मात्रै बाँकी छ प्याराफिटको भने। फ्लोट लाइटको भने अब यो पोल उठाउनलाई स्टार्ट हुँदैछ भोलिबाट। भोलि 6 नम्बरको पोल उठेसँगै अब एकदम छिटो छिटो नै सबै पोलहरू उठ्नेछ, तर मौसमले साथ दिनुपर्ने हुन्छ। यो दुईवटा पोल 1 र 6 को उठाउनको लागि भने पानी नै हल्का परे पनि समस्या छैन र 2 3 4 5 यो जुन चारवटाको लागि चाहिँ यो मौसम क्लियर रहनुपर्ने हुन्छ उठाउनको लागि। र फिटिङहरू र यसरी फिटिङहरू गर्नको लागि चाहिँ समस्या छैन, त्यो त गर्नुहुन्छ उहाँहरूले। र पोल उठाउनको लागि भने मौसम क्लियर हुनुपर्छ। अहिले भने यो 1 नम्बरको पोलको यो काम भइरहेको छ, यो फिटिङको काम स्काइभेटरको सहायताबाट यसरी यो फिटिङको काम एकदम तीव्र रूपमा भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। यो भने 6 नम्बरको हाइमास्ट पोल हो, यो चारवटा फिट गर्न बाँकी छ। अब उहाँहरू फिटिङ गरि नै रहनु भएको छ र यो एकदम छिटो नै सकिनेछ यो। र सबै अपडेट पाउनको लागि तपाईँले जिजी साइट कन्स्ट्रक्सनबाट सबै अपडेटहरू पाउन सक्नुहुनेछ। फ्लोट लाइटको भयो, प्याराफिटको, घेराबारहरूको सबै अपडेटहरू तपाईँले योबाट पाउन सक्नुहुनेछ। र यो अपडेट न्यू अपडेट पाउनुहुनेछ तपाईँहरूले योबाट। पुरै काम भइरहेको अवस्थाको न्यू अपडेट भने तपाईँहरूले जिजी साइट कन्स्ट्रक्सनबाट पाउनुहुनेछ। र सबै साथीहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला जिजी साइटलाई। मेरो पहिल्यैदेखि मैले अपडेट गराइ नै रहेको थिएँ र मेरो च्यानल उडेको छ र अहिले यो नयाँ च्यानलबाट पनि मैले तपाईँहरूको माझमा काम भइरहेको दृश्यको सबै अपडेटहरू गराइ नै रहेको छु। यसरी प्यानल बोर्ड पनि उठाइरहनु भएको छ। यो यहाँबाट यो प्यानल बोर्ड उठिसकेपछि यो 6 नम्बरको हाइमास्ट पोल फिटिङ हुने ठाउँमा जानेछ। यो प्यानल बोर्ड यहाँ स्काइभेटरबाट उठिरहेको दृश्य देख्न सक्नुहुन्छ। र यो प्यानल बोर्ड यसरी उठाएर लिएर आइरहनु भएको छ। यो उठेर आएको जुन यो प्यानल बोर्ड छ, यो स्काइभेटरले उठाएको, यो भने 6 नम्बरको पोलमा जानेछ, 6 नम्बरको हाइमास्टमा जानेछ। र अहिले भने यो 1 नम्बरको हाइमास्ट पोल फिटिङको काम भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू, यसरी पुरै उठाएर फिट गरि नै रहनु भएको छ। यो जुन यसको यो छ यो लिफ्टको भाग, यो पनि फिटिङ भइसकेको छ भने यहाँ यो पुरै उठाएर फिट गरिरहनु भएको छ भने यता यो प्यानल बोर्ड स्काइभेटरबाट बोकाएर उता लाने काम पनि भइ नै रहेको छ। सबै काम एकैसाथ भइरहेको छ अहिले। यो 6 नम्बरको उसमा गइरहेको छ, 6 नम्बरको हाइमास पोलमा भने यता 1 नम्बरको पनि फिटिङको काम एकदम तीव्र रूपमा भइ नै रहेको छ अहिले। यो न्यू अपडेट अहिले भइरहेको कामको अपडेट मैले तपाईँहरू माझ राखिरहेको छु अहिले। हेलो नमस्कार दर्शकवृन्द, नमस्कार। जिजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले बिहानीको समयमा यहाँ देख्न सक्नुहुन्छ यो 1 नम्बरको हाइमास पोल जडानको काम अहिले भइरहेको छ। र जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ उहाँले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गर्नुहोला। यो जिजी साइटबाट तपाईँहरूले पुरै अपडेट पाउन सक्नुहुन्छ टियुको र काम भइरहेको अवस्थाको सबै अपडेट जिजी साइटबाट पाउनुहुनेछ। र अहिले यहाँ काम भइरहेको छ। यो 1 नम्बरको हाइमास पोलमा देख्न सक्नुहुन्छ यो पुरै फिटिङ भइरहेको छ। यहाँ यो लाइट बस्ने भागको फिटिङहरू एकदम छिटो छिटो भइरहेको छ र यो पुरै काम भइरहेको बेलाको अपडेट तपाईँले यो जिजी साइट कन्स्ट्रक्सनबाट मात्रै पाउन सक्नुहुनेछ। र अहिले यहाँ काम भइरहेको छ, यो फिटिङको कामहरू अहिले तीव्र रूपमा भइरहेको छ। यो 6 नम्बरको पोल उठाइसकेपछि यो 1 नम्बरको पोल उठ्नेछ। त्यसको लागि अहिले यहाँ फिटिङको कामहरू एकदम तीव्र रूपमा भइरहेको छ भने यसमा यो लिफ्टिङको यो पनि पुरै फिटिङ गराइसक्नु भएको छ। अहिले उहाँ लिफ्टिङको लागि यो जुन फिटिङ हुनुपर्ने हो यो फिटिङ भइरहेको छ। यो 1 नम्बरको हाइमास पोल हो। यो प्याराफिटको फ्लोट लाइटको सबै अपडेट तपाईँले यो जिजी साइट कन्स्ट्रक्सनबाट पाउन सक्नुहुनेछ। सबै साथीहरूले सब्सक्राइब पहिलाको अर्को च्यानल मेरो उडेपछि मैले यो च्यानल खोलेर फेरि अपडेट तपाईँहरूलाई यो च्यानलबाट दिन थालेको छु र सबजनाले सब्सक्राइब गरिदिनु होला। पुरै अपडेट तपाईँले योबाट पाउन सक्नुहुन्छ। र यो दसैँभन्दा अघि नै यो पोल पनि उठ्नेछ। यो जुन यो 1 नम्बरको हाइमास पोल हो यो अहिले यहाँ फिटिङ भइरहेको छ। र यो यसको पनि यो स्ट्रेचर आज लगभग फिटिङ भएर सकिने छ भने उता 6 नम्बरको पोलमा भने वायरिङ जुन तारहरू फिटिङ हुने काम सुरु भइरहेको छ। र त्यो वायरिङ फिटिङ भइसकेपछि भोलि चाहिँ 6 नम्बरको पोल उठ्नेछ भने त्यो उठाइसकेपछि यो 1 नम्बरको पोल उठ्नेछ। र त्यसकै लागि अहिले यता पुरै फिटिङको कामहरू पनि यहाँ भइ नै रहेको छ यो। र यो भोलि उठाउनको लागि यहाँ देख्न सक्नुहुन्छ यो पुरै यो वायर फिट गर्नको लागि पुरै रेडी अवस्थामा राखिरहनु भएको छ। यो अब केही छिनमा अब यो फिट हुन सुरु हुनेछ। यो तार यसको यो भित्रबाट जानेछ। यो यसको तार यो अब केही छिनमा यो फिट हुन सुरु हुनेछ र आज यो फिट हुनेछ। यो यसको यो भित्रबाट फिट गराउनु हुनेछ भने अहिले उहाँहरू सबै यो काम गराउँदै हुनुहुन्छ। र यो देख्न सक्नुहुन्छ यहाँ यो जुन प्यानल बोर्ड थियो यो एउटामा चारवटा लाग्ने, त्यो पनि यो 6 नम्बरको प्यानल 6 नम्बरको जुन यो फ्लड लाइटको उसमा यो प्यानल बोर्ड पनि आइसकेको छ। अहिले यहाँ लिएर आउँदै हुनुहुन्छ। यो एउटैमा 6वटा लाग्छ र यो अहिले यहाँ ल्याएर राख्न लगाइरहनु भएको छ। र यसमा वायरिङ जुन यो तार फिटिङ हुने काम सुरु भइरहेको छ। यो 6 नम्बरको हाइमास पोल हो। यो सबैभन्दा पहिला उठ्ने हाइमास पोल यही हो। र यसमा प्यानल बोर्ड लिएर आउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ। अहिले यसमा वायरिङको काम सुरु हुन गइरहेको छ। यो प्यानल बोर्ड हो, यो एउटै उसमा 6वटा लाग्नेछ यो। र अहिले यो लिएर आउँदै हुनुहुन्छ, यसमा एउटै उसमा 4वटा लाग्छ, 6वटा होइन 4वटा लाग्नेछ। र यो एउटा लिएर आउनुभयो र 4वटा नै यसमा ल्याएर यसको चारै साइडमा 4वटा लाग्नेछ यो। र यसको माथि पनि अर्को प्यानल बोर्ड बस्नेछ, त्यो आइसकेको छ। यसको यो चारै भागमा लाग्नेछ। यो भोलि उठाउनको लागि रेडी गर्दै हुनुहुन्छ। यो जुन यो हाइमास पोल छ यो भोलि उठ्नेछ। यो सबै रेडी गराउँदै हुनुहुन्छ। यहाँ काम सुरु भइरहेको छ, एकदम तीव्र गतिमा भइरहेको छ फ्लोट लाइटको काम यहाँ। यो भोलि नै यो उठ्नेछ। यो जुन यो हाइमास पोल यो 6 नम्बरको यो भोलि उठ्नेछ। यो प्यानल बोर्ड छ यसमा जुन यो लगाइरहनु भएको छ, यो भने 3 नम्बरमा अहिले 3 नम्बरको फ्लोट लाइटको उसमा लानको लागि यहाँ रेडी गराउँदै हुनुहुन्छ र यही स्काइभेटरले उचालेर यो 3 नम्बरपट्टि लिएर जाँदै हुनुहुन्छ। यो प्रत्येक साइडमा एउटा फ्लोट लाइटकोमा 4वटाको दरले लाग्नेछ यो। र यसलाई पनि अब लिएर जान सुरु गरिसक्नु भएको छ, यो पनि उठाउन सुरु गरिसक्नु भएको छ। यो प्यानल बोर्ड सबै ठाउँमा जानेछ। यो सबै फ्लोट लाइटको उसमा तिनवटा तिनवटाको दरले लिएर जानुहुनेछ भने यहाँ पनि यो यसको फिटिङको कामहरू अहिले भइ नै रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा फ्लोट लाइटले भने अहिले एकदम तीव्र रूपमा गति लिइरहेको छ। मौसमको कारणले काम रोकिए तापनि अब भने आज मौसम क्लियरै रहेको छ र यसरी फिटिङको कामहरू भइरहेको छ। यो फ्लोट लाइटको यो 1 नम्बरको पोल हो, यहाँ देख्न सक्नुहुन्छ। यो यसरी अहिले काम फटाफट भइ नै रहेको छ फ्लोट लाइटको। यसरी यसलाई स्काइभेटरको सहायताबाट माथि उठाएर अनि फिटिङ गर्दै हुनुहुन्छ। माथिको भागमा उठाउन लागिरहनु भएको छ। जुन यो लाइट बस्ने यो जुन यो पोल जस्तो छ यसलाई माथि उठाएर अनि फिटिङ गर्नुहुनेछ उहाँहरूले। यो अहिले उठाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ उठाइरहनु भएको छ। र यो कसरी फिटिङ हुन्छ त्यो पनि मैले देखाइरहेको छु तपाईँहरूलाई। यसरी यसलाई यो माथि उठाएर यो नट बोल्टको सहायताबाट यसलाई फिट गरिरहनु भएको छ। यो देख्न सक्नुहुन्छ यो बोल्ट फिट भइसकेको छ, अब टाइट गर्दै हुनुहुन्छ। र यसरी नै यो 10वटा नै यसरी नै फिट हुनेछ। यो फिट भइसकेपछि यो माथि उभिनको लागि यो जुन सिँढीको पनि यसमा सिँढी पनि 4वटा फिट हुनेछ यस। र यो उता 6 नम्बरको उठिसकेपछि सेकेन्ड नम्बरमा उठ्ने भनेको यही 1 नम्बरको पोल नै हो। सेकेन्ड नम्बरमा यो 1 नम्बरको नै पोल उठ्नेछ। यसको फिटिङको काम भने आजबाट भइरहेको छ 1 नम्बरको पनि। र 6 नम्बरकोमा भने वायरिङको वायर फिट गर्दै हुनुहुन्छ। म 6 नम्बरको पनि तपाईँहरूलाई देखाउने छु वायर फिट गरेको दृश्य। र अहिले भने यो स्काभेटरको सहायताबाट यसलाई यसरी उठाएर यो फिटिङको कामहरू भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो
यता लिएर आउनु।
यता यो देख्न सक्नुहुन्छ, यो 1 नम्बरको हाइमास पोल हो र यो 1 नम्बरको हाइमास पोल पनि अब अहिले फिटिङ हुन सुरु भइसकेको छ। यो जुन यो लाइट बस्ने भाग, यो जुन यो हाइमास पोल हेडमा यो फिटिङ सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। र यो फिट भएसँगै यो पनि 6 नम्बरको जस्तै फिट गर्नुहुनेछ। र यो भने 6 नम्बरको उठाइसकेपछि यो दोस्रो नम्बरमा यो 1 नम्बरको पोल उठ्नेछ। यहाँ अहिले यो फिटिङ गर्दै हुनुहुन्छ। यो लाइट बस्ने जुन भाग हुन्छ यो, यसलाई अहिले फिटिङ गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। यो 1 नम्बरको पोल हो यो, जुन हिजो यो हेड मात्रै फिट गरेर छोड्नु भएको थियो भने अब आज भने यसको यो सबै फिटिङ हुनेछ। र भोलि जुन 6 नम्बरको पोल छ हाइमास पोल, त्यो भने भोलि उठ्नेछ। आज त्यसमा वायरहरू फिट गर्दै हुनुहुन्छ, वायरहरू फिट हुन्छ। अहिले म तपाईँलाई त्यो वायरहरू फिट गरेको पनि देखाउने छु। र अहिले भने यो 1 नम्बरको हाइमास पोलको हेडमा यो लाइट बस्ने भागको यो फिटिङ भइरहेको छ। यो अहिले यो 6 नम्बरको उठेसँगै यो 1 नम्बरको चाहिँ उठाउनु हुनेछ। यसमा भने अब हेरौँ, उताको उठाइसकेपछि यसमा चाहिँ लाइट फिटिङ गरेरै उठाउने कि नगरी उठाउने। र यो अहिले गेटभन्दा ठ्याक्कै भित्रपट्टिको यो 1 नम्बरको हाइमास पोल हो यो, यसलाई अहिले यो फिटिङ भइ नै रहेको छ यो। र यसमा पनि जुन यो लिफ्टिङको भाग हुन्छ, यो यता साइडमा 5वटा 10वटा फिट हुने ठाउँमा अहिले 2वटा फिट भयो र यो पनि अब लगातार फिट भइ नै रहनेछ। काम सुरु भइसकेको छ अहिले, एकदम तीव्र रूप लिइरहेको छ अहिले यो हाइमास पोल जुन यो फ्लोट लाइट छ, फ्लोट लाइटको एकदम तीव्र रूपमा काम बढिरहेको छ। दसैँभन्दा पहिला 2वटा मात्रै भए पनि उठाएर गराउने भनिरहनु भएको छ र अब यो दुईवटा भएसँगै अब यो अहिले 3 नम्बरको लागि जुन यो प्यानल बोर्ड छ, यो प्यानल यो जुन बनाउनु भएको यो अहिले उठाएर उता 3 नम्बरमा लिएर जान लागिरहनु भएको छ भने यो 1 नम्बरको पोल पनि फिटिङ भइ नै रहेको छ। र यता देख्न सक्नुहुन्छ यो जेनेरेटर हाउसको पावर हाउसको जुन काम छ त्यो पनि एकदम छिटो फास्ट गतिमा चलि नै रहेको छ। र यो प्यानल जुन यो बोर्ड छ, यो सिमेन्ट बोर्ड यो लगाउने काम पनि लगभग फाइनल भइसकेको छ भने घेराबारको काम पनि यहाँ देख्न सक्नुहुन्छ। यो जेनेरेटर हाउसलाई घेरेर यतासम्म आइसकेको छ र यो अब धेरै बाँकी छैन। यहाँबाट उता गेटसम्म पुगेपछि घेराबारको कामहरू पनि सबै सकिनेछ र यो जेनेरेटर हाउसको पनि लगभग काम हाम्रो फिनिस भइसकेको छ भने अबको केही दिनमा नै हामी ह्यान्डओभर गर्ने तयारीमा छौँ। यही हो जेनेरेटर हाउस जुन यो पुरै 6वटै फ्लोर लाइटमा यहीँबाट पावर सप्लाई हुनेछ। घेराबारको काम पनि अब खासै धेरै छैन, लगभग लगभग सकिन लागिसकेको छ। यो घेराबार अहिले पनि काम एकदम छिटो भइरहेको छ, काम रोकिएको छैन, कामको गति एकदम तीव्र रूपमा भइरहेको छ अहिले पनि। र यो रोडको काम भने अहिले स्थगित भएको छ, रोडको कामहरू अहिले भइरहेको छैन।